गुन्डाहरू त्यो भोला कुमार भन्ने एउटा अपराधी रहेछ, त्यो लगायत 3-4 जना मान्छेलाई 12 लाखको सुपारी दिएर आफ्नै आमाको हत्या गर्न लगाउने ती अपराधी ती कलङ्किनी छ। यो च्यालेन्ज स्वीकार्ने कोही माइकलाल छ? आओस् मेरो सामु, होइन भने म साइबर क्राइममा मुद्दा दिन चाहन्छु। अब मलाई यो भन्दा पनि कण्ठ अवरुद्ध हुन्छ, वास्तवमा मैले सकिरहेको छैन। हाम्रो निन्द्रा बिग्रिएको छ, हाम्रो सपना खराब भएका छन्। त्योभन्दा कठोर सजाय हुनुपर्छ, टिट फर ट्याट हुनुपर्छ, जस्तालाई तस्तै ढिँडालाई निस्तेको न्याय गर्नुपर्छ, अरब दुबई कतारमा जस्तै त्यस्तालाई कडा सजाय हुनुपर्छ। म च्यालेन्ज गर्छु, यदि एक थोपो जीवनमा मैले रक्सी खाएको, एक सरको चुरोट तानेको र एक सरको मैले गाँजा तानेको प्रमाणित गर्यो भने खुल्ला मञ्चमा झुन्डिएर मर्छु। अनि त्यसपछि मेरो घरमा 10,000 किताब छ, त्यो सबै तिमीहरूलाई दान दिन्छु।
विभिन्न खालका आपराधिक घटनाहरू, महिलामाथिका हिंसाहरू चाहिँ दिनानुदिन भइरहेको छ। गृहमन्त्री अब हुन त फेरि सरकारसँग जोड्नु हुँदैन होला, सरी है, पहिला प्रश्न सुन्नुभन्दा अगाडि नै। कुन मनोविज्ञानले हाम्रो समाज कतातिर जाँदैछ? पछिल्लो समय हिजो मात्र पनि भक्तपुरमा एउटा अत्यन्तै काले लाग्दो घटना भयो। यो चाहिँ सिरिजकै रूपमा महिलामाथिको हिंसा चाहिँ भइरहेको छ। कसरी हेर्नु भएको छ? यसको बारेमा के जानकारी हुनुहुन्छ तपाईँ?
तपाईँले आज मलाई थाङ्नामै सुताइदिनु हो, तपाईँप्रति मेरो विशेष गुनासो छ। तपाईँले स्पेसली भक्तपुर काण्डकै विषयमा कुराकानी गर्न बोलाएको हो र म त्यही ढङ्गले आएको थिएँ। दुर्भाग्यवश मैले यति चर्काचर्की गर्ने स्थिति आयो, म भोगभोगै छु बिहानदेखि।
अहिले खाजा खानुपर्छ, खाजा खानुपर्छ इन्टरभ्यू सकेपछि।
र होइन ठिक छ, खाजा खाउला नखाउला छुट्टै कुरा हो। मेरो आफ्नो सारा ऊर्जा प्रयोग गरेर एउटा निस्वार्थ मान्छे, एउटा देश र जनताप्रति प्रतिबद्ध भएर खटेको मान्छेलाई जसरी तपाईँले हिलो छाप्नुभयो, म तपाईँप्रति अति
हिलो होइन, हिलो होइन, कम्तीमा यसले चाहिँ स्पष्ट हुने मौका पनि त पाइयो नि। तपाईँ त्यो कोडबाट पिएचडी स्कलरले यो लेभलको अभिव्यक्ति नदिनुहोस् है, पिएचडी स्कलरले यो लेभलको अभिव्यक्ति दिन मिल्दैन।
स्पष्ट किन दिनु पर्यो? तस्बिर आफै बोल्छ। सुन्नुहोस् सुन्नुहोस्, होइन सुन्नुहोस्।
मैले त कम्तीमा दर्शकको तर्फबाट प्रतिनिधित्व, मेरो व्यक्तिगत रूपमा तपाईँप्रति समभाव छ क्या, व्यक्तिगत रूपमा तपाईँप्रति मेरो समभाव छ, तर दर्शकको पनि एक खालको धारणा छ नि होइन पुण्य गौतमप्रति।
अरे दर्शकको कुरा छाड्नुहोस्, यहाँ नाना नौरङका फेक जिमेल आइडी बनाएर अनावश्यक टिक्का टिप्पणी गर्ने मान्छे छन्। पुण्य गौतमले च्यालेन्ज गरेको छ, भनेको छ, याद गर्नुहोला। मैले आजसम्म गर्व गरेको होइन, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान भाङ केही पनि खाएको छैन। तर एउटा सुनियोजित षड्यन्त्रकारी मण्डलीहरू अनि त्यसपछि काला काङ्ग्रेसका मान्छेहरू, देशविरोधी तत्त्वहरूले पुण्य गौतमले नखाएको रक्सी खान्छ भनेर वाहियात किसिमको प्रचारबाजी गरिरहेका छन्। म च्यालेन्ज गर्छु, यदि एक थोपो जीवनमा मैले रक्सी खाएको, एक सरको चुरोट तानेको र एक सरको मैले गाँजा तानेको प्रमाणित गर्यो भने खुल्ला मञ्चमा झुन्डिएर मर्छु। अनि त्यसपछि मेरो घरमा 10,000 किताब छ, त्यो सबै तिमीहरूलाई दान दिन्छु। मेरो भएको सिरीखुरी लेकजर बिसी बगर पनि तिमीहरूलाई उपहार दिन्छु भनेर मैले भनेको छु। तिमीहरूको नाममा राजीनामा पास गर्छु भनेको छु। छ यो च्यालेन्ज स्वीकार्ने कोही माइकलाल छ? आओस् मेरो सामु, होइन भने म साइबर क्राइममा मुद्दा दिन चाहन्छु। अब म स्पष्ट रूपमा भन्न चाहन्छु, यस ढङ्गका षड्यन्त्रकारी जो आफै जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ खाएर मातिएर हिँड्ने गर्छन्, त्यस्ता मानिसहरूको कमेन्टलाई लिएर अनि तपाईँले मलाई न्याक्न मिल्छ?
कम्तीमा यस कारणले गर्दाखेरि स्पष्ट हुने मौका त मिल्यो नि, मिल्यो कहाँ स्पष्ट नभएर हुन्छ।
किन स्पष्ट हुनु? सत्य कुरोलाई किन, सत्यको साक्षी किन बकाउनु पर्यो? अब म जाँड रक्सी चुरोट विरोधी अभियान सञ्चालन गर्दैछु र यी कमेन्ट लेख्ने मान्छेको पनि जाँडको घ्याम्पा फुटाउन सक्छ पुण्य गौतमले, चिनेर बसेको छ, नोट गरेको छ।
ठिक छ, अब यो भक्तपुर काण्डको विषयमा अलिकति जाउँ न। तपाईँ यो विषयमा कतिको जानकारी हुनुहुन्छ? यो घटनालाई तपाईँको टिप्पणी के हो?
अब हेर्नुहोस्, भक्तपुर घटनाको विषयमा हामीले छुट्टै संवाद गर्नुपर्ने, कुरो र कुरो जता लए पनि कुरो र कुरो जान्छ। त्यसकारण कता हो जिरी कता हो गाँठी जस्तो भयो। पहिला सोध्नुपर्ने प्रश्न अन्तिममा सोधिदिनु भयो, तैपनि कोही बात छैन, मैले आफूले बुझेको कुरा भन्छु। यो चाहिँ मानव संवेदना विरुद्ध, यो मानवीय संवेदना विरुद्ध, नेपाली सभ्यता समाज र हाम्रो मानव सभ्यता विरुद्धको सबभन्दा लज्जाजनक घटना हो भनेर मैले भन्छु। एउटी आमा, आमाको स्वरूप भनेको नारीको सबैभन्दा उत्कृष्ट स्वरूप हो भनिन्छ नि, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि आमा त्यति महान छिन्, स्तुत्य छिन्, पूजनीय छिन्, ढोगनीय छिन् भनिन्छ। आमालाई तपाईँले साष्टाङ्ग दण्डवत गर्नुभयो भने आध्यात्मिक मान्छेहरू भन्ने गर्छन्, तपाईँ सारा पापबाट मोचित हुनुहुन्छ, पाप मोचन हुन्छ। त्यस्तै जननी स्वरूप आमा जसले तपाईँलाई 10 महिना काखमा राखेर 52 ठक्कर 53 घुस्सा खाएर विभिन्न दुःख झेलेर जन्माउँछिन्, हुर्काउँछिन्, पढाउँछिन्, बढाउँछिन्, ठुलो बनाउँछिन्, आफ्नो सन्तानलाई अलिकति बिरामी हुँदा उनी रातभरि निदाउँदिनन्। त्यस्तै आमा जसको बारेमा खराब चिताउनु पनि महापाप हो, त्यस्ती आमा जसलाई तपाईँले अत्यन्तै सेवा गर्नुपर्ने हुन्छ, आज एउटी छोरी नामकी कलङ्किनी हुन त्यो आरोप 100% प्रमाणित भएको छैन जस्तो घटनाक्रम अनुसार चाँगुनारायण नगरपालिका अन्तर्गत त्यो ठाउँमा एकजना 60 वर्षीय आमा जसलाई यस ढङ्गले अत्यन्तै विभत्स तरिकाले हत्या गरिएको छ। उनकी छोरी ईश्वरी भन्ने उनकी छोरी रहेछन्। उनले आफ्नै आमालाई आफ्नो नाठोहरू प्रयोग गरेर अनि अत्यन्तै विभत्स र क्रूर ढङ्गले हत्या गरेको हामीले देख्यौँ। त्यस कारणले गर्दाखेरि ती आमा जसलाई स्नेहका साथ श्रद्धा गर्नु पर्थ्यो, मलाई यो भन्दा पनि कण्ठ अवरुद्ध हुन्छ, वास्तवमा मैले सकिरहेको छैन। हाम्रो निन्द्रा बिग्रिएको छ, हाम्रो सपना खराब भएका छन्। यो समाजमा के भइरहेको छ हामी सोच्न पनि सकिरहेका छैनौँ।
हो त्यो हाम्रो अब यो एउटा प्रतिनिधि घटनासँगै हाम्रो सामाजिक मनोविज्ञान अब कतातिर जाँदैछ, कस्तो एउटा आपराधिक मनोविज्ञानले चाहिँ श्रृङ्खलाबद्ध रूपमा यो खालको घटनाहरू घट्दैछन्, यसले एकदमै डरलाग्दो एउटा काली लाग्दो सङ्केत गर्दैन पुण्य सर?
होइन, मैले तपाईँलाई भन्न खोजेको कुरा के भने जसरी ती आमा,
आज एउटा आफ्नै आमा मार्ने योजना बन्न सक्ने सन्तानहरू जन्मिन थाले नेपालमा, यो भूमिमा।
हजुर, ती आमा, ती मैले ठ्याक्कै अहिले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा उनको लोग्नेलाई धोका दिएर अवैध प्रेमी खेलाउने सोख रहेछ, एउटा नाठो रहेछ र त्यो नाठोसँग उनले अवैध सम्बन्ध कायम गरेकी रहेछन् र त्यो मोहम्मद मौसुद भन्ने त्यो नाठो जोसँग उनको अवैध सम्बन्ध थियो, आमाले त्यसको विषयमा आलोचना गरिन्। विनाशकाले विपरीत बुद्धि भने जस्तो छोरीले त्यो विषयमा सुन्दै सुनिनन्। छोरी ईश्वरीले नसुनिसकेपछि आमा लगातार आलोचना गरिरहेकी छिन् अनि आमाको बोली नै उनलाई विष लाग्न थालेछ। परिणामस्वरूप आइतबारको दिन उनले भाडाका गुन्डाहरू लगाएर जब आमालाई यो घटनाको विषयमा साङ्गो पाङ्गो सबै थाहा छ भन्ने बित्तिकै उनी आगो भइन्। त्यसपछि आफ्नो त्यो तथाकथित प्रेमी नाठोलाई प्रयोग गरेर अनि इन्डियाबाट भाडाका गुन्डाहरू त्यो भोला कुमार भन्ने एउटा अपराधी रहेछ, त्यो लगायत 3-4 जना मान्छेलाई 12 लाखको सुपारी दिएर आफ्नै आमाको हत्या गर्न लगाउने ती अपराधी ती कलङ्किनी हुन त अपराध प्रमाणित 100% भइसकेको छैन। अब सरकारको दाबी त्यो छ, अनुसन्धान अधिकृतहरूले त्यस खालको रिपोर्ट दिएका छन्। त्यस ढङ्गले ती आमा, ती निर्दोष आमा, ती महान आमाको हत्या गर्न उनले केही अपराधी जत्थालाई खटाएकी छिन्, कन्ट्र्याक्ट किलरलाई खटाएकी रहेछन्। परिणामस्वरूप दिन दहाडै गएर घाँटी रेटेर विभत्सतापूर्वक क्रूरतापूर्वक रगतको खोलो बगाएर छिया छिया बनाएर हत्या गरिएको छ। अपराधीहरू तीन त्रिलोक 14 भुवन जहाँ गए पनि लुक्न सक्दैनन्, छिप्न सक्दैनन्। यस प्रकारले अपराधी, एकजना अपराधी मकवानपुरमा फेला पर्यो र दुईजना अपराधी यहाँ धादिङबाट पक्राउ परे र अहिले उनीहरू न्यायिक हिरासतमा छन्। आफ्नो अपराधको दण्ड भोग्नको निम्ति अहिले त्यहाँ आएका छन् र उनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर हामी सबैले माग गरेका छौँ। सायद कडाभन्दा कडा कारबाही हुने नै छ।
पक्का अब कानुन बमोजिम त कारवाही हुन्छ नि। जस्तो यी खालका पाशविक अत्यन्तै निर्दलीय घटनाहरू घटिरहँदा चाहिँ कोही कतै नेपालमा पनि अब मृत्युदण्डको व्यवस्था हुनपर्छ भन्ने आवाजहरू पनि उठ्न थाले कि
हो, तपाईँले ठिकै भन्नुभयो। अहिले नयाँ पुस्ताले सामाजिक सञ्जाल मार्फत एकदमै यो विषयलाई बुलन्द रूपमा उठाइरहेका छन्। टिट फर ट्याट हुनुपर्छ, जस्तालाई तस्तै ढेँडालाई निस्तै हुनुपर्छ।
जरुरी छ मृत्युदण्ड।
मान्छे
मैले उहाँको कतिपय आफन्तहरूको अन्तर्वार्ता हेरिरहेको थिएँ, जसरी चाहिँ उहाँको जुन हालत भयो त्यो बनाउनेको पनि त्यही हालत हामी हेर्न चाहन्छौँ, तब मात्र हामीलाई चाहिँ शान्ति मिल्छ भन्ने खालको अभिव्यक्ति हुन त त्यो एउटा आवेगको अभिव्यक्ति होला।
होइन, मैले विद्यमान सुन्नुहोस् है, विद्यमान ऐन नियम कानुन अनुसार यो संविधानको परिधिमा रहेर बोल्नुपर्छ। एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्ने अधिकार मलाई छैन। तर तपाईँलाई यति कुरा भन्न चाहन्छु कि अहिले अरब दुबई कतारमा जस्तै टिट फर ट्याट हुनुपर्छ, जस्तालाई तस्तै ढेँडालाई निस्तै हुनुपर्छ, कठोरभन्दा कठोर सजाय दिनुपर्छ, हत्यारा उम्किन पाउनु हुँदैन। हत्यारालाई यो विद्यमान ऐन नियम कानुन अनुसार कारवाही गर्ने भन्दा पनि यो कानुन ऐन नियम संशोधन गरेर कठोर सजायको प्रावधान दिनु राख्नुपर्छ। र एउटा मान्यता नै छ नि त, हाम्रो कानुनी मान्यता के छ भने हत्याराको निम्ति सजाय भनेको सर्वस्व हरणसहित ज्यानमाराको निम्ति सजाय म्याक्सिमम भनेको सर्वस्व हरणसहित आजीवन कारावास हो। त्यतिले पुग्दैन, त्योभन्दा कठोर सजाय हुनुपर्छ, टिट फर ट्याट हुनुपर्छ, जस्तालाई तस्तै ढेँडालाई निस्तेको न्याय गर्नुपर्छ। अरब दुबई कतारमा जस्तै त्यस्तालाई कडा सजाय हुनुपर्छ।
भनेको अब हाम्रो नेपालमा पनि मृत्युदण्ड समेतको कानुनी सजायको व्यवस्था गर्नुपर्ने, त्यसमा चाहिँ बहस उठाउनु पर्ने बेला भएको हो।
विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्तेयरले भनेका छन्, समाज अगाडि हुन्छ, मान्छे अगाडि हुन्छ, कानुनले पिछा गर्ने गर्छ, ऐन नियम संविधान भनेको वास्तवमा मान्छेको निम्ति हो। समाज र मान्छेभन्दा विपरीत जाने कानुन इरिलिभेन्ट हुन्छ, असान्दर्भिक हुन्छ। त्यसकारण त्यसमा संशोधनको गुन्जाइस हुन्छ। समयक्रम अनुसार जनताले उठाएको आवाजलाई सुनवाई गर्नुपर्छ। भोलिका दिनमा त्यस्तो हुन पनि सक्छ, टिट फर ट्याटको कानुन बन्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि अहिलेको लागि चाहिँ विद्यमान ऐन नियम कानुन संविधानको परिधिभित्र रहेर यसका भल्नरेबल पोइन्ट, यसका लुप होल्सहरूलाई टालेर कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पक्षमा हामीले आफ्नो आवाजलाई दह्रो खरो रूपमा बुलन्द गराउने।
अन्त यसपटक प्रहरीले एकदमै सजगता अप्नाएको छ र तत्कालै अपराधीलाई पक्राउ गर्न पनि सफल भएको छ। त्यो एउटा प्रेस मिट गरेर पनि जानकारी गराइसकेको छ। अब यी खालका घटनाहरू फेरि नदोहोरिउन् भन्नको लागि कस्ता खालका मुभमेन्टहरू अगाडि बढाउनुहुन्छ? तपाईँले आफ्नो साइडबाट के पहल कदमी लिनुहुन्छ?
होइन, अब हामीले त सामाजिक जागरण पैदा गर्ने हो, समाज र जनचेतना विस्तार गर्ने हो, बाँकी काम भनेको राज्यको हो। म त सडकमै छु, सडकमै भोकै नाङ्गै जनताको पक्षमा, देशको पक्षमा, घाँस खोसिएका, बाँस लुटिएकाहरूको पक्षमा, खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको निम्ति तडपिएका मान्छेहरूको आवाजलाई बाणी दिने गर्छु, त्यो आवाजलाई दह्रो खरो रूपमा बुलन्द बनाउने गर्छु। त्यसकारण मेरो भनाइ के हो भने जनताको न्यूनतम सुरक्षा राज्यको दायित्व हो। त्यसकारणले गर्दाखेरि जनताको सबै समस्या समाधान गर्न एकै रातमा सक्षम होइन्छ, यो काल्पनिक कुरा हो। बिस्तारै हामी समस्या समाधान गर्ने दिशामा अगाडि बढिरहेका छौँ। हामीलाई मर्ने बेलामा पिसी सरकार भन्ने संसारकै सबभन्दा ठुलो जादुगरले पार्सल गरेर यहाँ कुनै जादुको छडी पठाएको छैन, जसलाई घुमाएर हामीले रातारात चुके ल्याङले चीनमा जस्तै नयाँ चमत्कारिक प्रगति गर्न सकौँ। It takes time, समय लाग्छ, तर हामी इमान्दारीपूर्वक प्रतिबद्ध भएर देश र जनताको सेवाको निम्ति, देशको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्नको निम्ति मनसा वाचा कर्मणा यो देशको एउटा देशभक्तको हैसियतले हामी अगाडि बढिरहेका छौँ। देशको रक्षा, विकास, समृद्धि विकासको निम्ति हामी मरिमेटेर लागेका छौँ। त्यसकारण हाम्रो यो प्रतिबद्धता हो। हामी भोकै नाङ्गै चटाइमा बसेर, धुलोमा बसेर, हिलोमा बसेर जनताको सेवा गर्नको निम्ति तत्पर छौँ। यही प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
तपाईँले भन्नुभएको थियो अब कुराकानीको बिट मार्दै गर्दा एकदमै कुल हुनुहोस् है, शान्त हुनुहोस्,
होइन, ठिक छ, ठिक छ,
भुइँ मान्छेहरूको आवाज बनिरहनु भएको छ र म होचिमिनबाट प्रभावित छु कतै भन्नुभएको थियो।
ओके। हो, होचिमिन र तत्कालभन्दा कन्टेम्पोरेरी लिडरको रूपमा उरुग्वेका राष्ट्रपति जोसेफ मुजिका, जसले 100%
र भोलि म जति ठुलै ओहदामा पुगे पनि अत्यन्तै साधारण, सिम्पल बट स्याम्पल त्यो जीवनयापन गरेर एउटा उदाहरण पेस गर्ने मान्छे गौतम बन्छु।
हो हो नयाँ पुस्तक किन्नुपर्छ, पुरानो कोट लगाउनुपर्छ भन्ने थोरको मान्यताद्वारा म्याक्सिमम प्रभावित छु। र मैले तपाईँलाई अर्को प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। पुण्य गौतम जुनसुकै पदमा पुग्यो भने पनि म पनि फेरि एकदमै तपाईँको जोगी चालले जीवनभर केही हुन्न भनेर कर्म गर फलको आशा नगर भन्ने गीताको सार पछ्याउँदै हिँडेको मान्छे होइन। कर्म पनि गर्नुपर्छ, तत्अनुरूप जे निर्वाह गर्नुपर्छ जिम्मेवारी। पार्टी कार्यालयमा चिया ओसार्ने जिम्मेवारी दियो भने पनि कोही बात छैन, इमान्दारीपूर्वक निर्वाह गर्ने। राज्यको कार्यकारीमा यदि कुनै दिन चान्स आयो भने त्यहाँ पनि गएर देश र जनताको सेवा गर्ने, तर एक रुपियाँ तलब नलिकन, भत्ता नलिकन। तपाईँले अहिले जे बोल्नुभयो नि पुण्य गौतम के हो, म मात्रै होइन, मभन्दा धेरै त्यागी ध्यानी ज्ञानी मान्छेहरू हुनुहुन्छ, उहाँहरूले धेरै ठुलो प्रतिबद्धता र निष्ठा व्यक्त गर्नुहोला, व्यवहारिक रूपमा आफूलाई प्रमाणित गर्नुहोला। तर हेर्नुहोस्, पुण्य गौतमप्रति कतिपय मान्छेहरूले घनघोर अन्याय गरेका छन्, पाप लाग्ला, पछि पछुताउनु पर्ला, बाडुली लाग्ला। म अहिले भन्न चाहन्छु, एक रुपियाँ पनि चुन दाममा भत्ता लिने छैन र 100% जसरी जोसेफ मुजिकाले गरिबलाई दान गर्नुहुन्थ्यो, म पनि सोही अनुरूपको व्यवहार प्रदर्शन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु।
हुन्छ, तपाईँलाई त्यसमा सफलता मिलोस्, धेरै धेरै शुभकामना छ।
हजुर,
समय दिनुभयो, धेरै धेरै धन्यवाद। जाँदा जाँदै कुल हुँदै हात मिलाएर छुटौँ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you, thank you, thank you.
हस्, thank you so.